धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदैन टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो, समावेशी पार्क लगायतका दर्जनौँ एलाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकमा स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। प्रचण्ड शक्ति केन्द्रहरू धाउँछन्। चाइना भ्रमण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बीआरआई सम्बन्धी 10वटा रणनीतिक योजनाहरूमा सहमति गर्दा उनी केपी ओली चाइना कारमा गयो भनेर फरक धारमा गएर चाकडी भजाउँछन् अनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई चलखेल गरेर यो सरकार ढाल्नुपर्छ भन्छन्। झिङ्गाको श्रापले डिङ्गु गल्दैन भन्ने हाम्रो उखान छ। आज 32 सिटे माओवादी र प्रचण्डले सरापेर यो सरकारलाई केही पनि हुनेवाला छैन। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। प्रचण्ड सत्ताभित्र जाँदा अवसरवादको खोजी गर्छन्, जब सत्ताभन्दा बाहिर आउँछन् अनि क्रान्ति जाग्छ उनलाई अनि समाजवादी मोर्चा निर्माण गर्ने कुरा गर्छन्। मैले जवाफ दिनै पर्दैन। उपेन्द्र यादवले भने सत्ता स्वार्थको लागि मेरो पार्टी फोर्ने प्रचण्ड, म तिम्रो समाजवादी मोर्चामा आउँदिन भनेर उपेन्द्र यादवले जवाफ पठाएका छन्। प्रचण्ड सत्ताको गणितको निमित्त हिजो 32 सिट प्राप्त गरेर 18 महिना एमाले र काङ्ग्रेसलाई खेलाइ खेलाइ प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिरबाट आए पछाडि फेरि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षीहरूको 80 सिट मसँग छ भन्न पनि भ्याउँछन्। तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिनु पर्यो भन्न पनि भ्याउँछन्। म प्रचण्डलाई सोध्न चाहन्छु, तपाईँले माधव नेपालको आडमा यो कुरा गरिरहनु भएको छ। आज जनार्दन शर्मा लगायतका माओवादीका क्रान्तिकारी साथीहरूलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? तपाईँको पार्टीका 15-16 जना सांसदहरूले विद्रोह गर्ने स्थिति बन्दैछ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? म माधव नेपाललाई सोध्न चाहन्छु, तपाईँको पार्टी हो कि क्लब हो? तपाईँका पार्टीका 10 जना मध्ये जतिवटा मन्त्री दियो त्यति सबै फोड्न तयार छन्। 7 जना मान्छे हात उठाएर म माधव नेपालको पार्टीमा बस्दिनँ भनिरहेका छन् सांसदहरू। तपाईँ रोक्न सक्नुहुन्छ? अनि तपाईँ असफलताको इतिहास भएका नेताहरू आज सत्ता परिवर्तन गर्ने कुरा, एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको कुरालाई तपाईँ खेप्न सक्नुभएको छैन। यो कुरा प्रचण्ड र माधव नेपाललाई सम्झाउनु पर्नेछ। अनि अहिले महासचिवले भन्नुभयो, वाम एकताको अभियान अब नेताहरूलाई होइन कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराएर सुरु गर्नुपर्नेछ। त्यही भएर अब राष्ट्रिय युवा सङ्घ नेपालले टोल टोलमा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा जहाँ युवा सङ्घको कार्यक्रम हुन्छ त्यहाँ तपाईँहरूले बगलीमा अबिर र खादा बोकेर हिँड्ने हो र सबै युवा साथीहरूलाई पार्टी प्रवेश गराउने हो। यो अभियान तपाईँहरूले सशक्त ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो विषय, संविधान संशोधनको एजेन्डा आज हामी छलफल गरिरहेका छौँ। निर्वाचनसित सम्बन्धित कानुनलाई हामी व्यवस्थित बनाउँदैछौँ। हामी सूचना प्रविधि ऐन र सोसल मिडियासित सम्बन्धित ऐनलाई फास्ट ट्र्याकमा ल्याउँदैछौँ। 5वटा अध्यादेशलाई हामीले भूमिहीन किसानहरूको समस्या सम्बोधन गर्ने, उद्योगी व्यवसायीहरूलाई उत्साहित गर्ने ढङ्गले अध्यादेश ल्याएका छौँ र ऐन बनाउने प्रक्रियामा त्यो गएको छ। नेपालको कानुन बनाउने प्रक्रिया बेलायती संसदीय अभ्यासको झन्झटिलो कारणले हामीले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर त्यो काम गरेका छौँ। यो गरिरहँदा यही आधारमा टेकेर आज मधेसमा एक खालको विद्रोहको वातावरण बनाउनको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। म जनकपुर गएर आएँ। आज 2 नम्बर प्रदेशमा अधिकांश दक्षिणतर्फका नाकाहरू भएको ठाउँमा तस्करीलाई संस्थागत गरिँदैछ, कालाबजारी संस्थागत गरिँदैछ। त्यही काला बजारिया र तस्करहरूको बलमा मधेसमा फेरि विद्रोह जगाउने प्रयत्न भएको छ। हिजो महन्त ठाकुर र उपेन्द्र यादवहरू एक मधेस एक प्रदेशको नारा लगाउँथे। नेकपा एमाले र कमरेड केपी ओलीले एक मधेस एक प्रदेश स्वीकारिँदैन, नेपाली सार्वभौम सत्तालाई जहिले पनि जोगाइन्छ, दुई राष्ट्रियता स्वीकारिँदैन, टोपीवाला राष्ट्रियता र धोतीवाला राष्ट्रियता महन्त ठाकुर र उपेन्द्र यादवको विदेशीहरूले इन्जेक्ट गरेको राष्ट्रियता हो। हाम्रो राष्ट्रियता नेपाली मात्र राष्ट्रियता हो। हामी हाम्रो टाउको फुटेको हेर्न सक्छौँ, मुलुक फुटेको हेर्न सक्दैनौँ। हामी हाम्रो शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुकको अङ्ग टुटेको हेर्न सक्दैनौँ भन्यौँ। नेकपा एमालेको अस्तित्व सकियो, केपी ओलीको अस्तित्व सकियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवका कार्यकर्ताले मधेस जागरण अभियानमा मधेसमा जाँदा हामीमाथि लहटे। आज म महन्त ठाकुरजी र उपेन्द्र यादवजीलाई सम्मानका साथ सोध्छु, मधेसमा एमालेको अस्तित्व सकियो कि तपाईँहरूको पार्टीको अस्तित्व सकियो? मधेसमा केपी ओलीको अस्तित्व सकियो कि महन्त ठाकुर र उपेन्द्र यादवको अस्तित्व सकियो? आज यो गम्भीर प्रश्न मेरो उहाँहरूलाई छ। अहिले फेरि पनि उहाँहरू एक ठाउँमा बसेर संविधान संशोधन गर्नु हुँदैन, निर्वाचनसित सम्बन्धित कानुन ल्याउनु हुँदैन भनेर जनतामा जुन भ्रम खोज्न खोज्दैछन् त्यो बारेमा विशेष गरेर मधेसका युवाहरू बडो चनाखो ढङ्गले हिँड्नुपर्नेछ र मधेसमा श्रमजीवीहरूको पक्षमा, गरिबको पक्षमा, पछाडि परेको वर्ग र समुदायको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनु पर्नेछ। त्यहाँको तस्करी, त्यहाँको माफिया तन्त्र, त्यहाँको संस्थागत भ्रष्टाचार जुन ढङ्गले बढिरहेको छ त्यसलाई रोक्ने कुरामा युवा सङ्घ नेपालले सिङ्गो योजना बनाउनुपर्छ। र मधेसका युवाहरू हिजो जसरी धोती मधेसको सानोबा केपी ओली नेपालको मानवा भनेर तपाईँले जुन ढङ्गले नारा लगाएर अगाडि बढ्नुभयो त्यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज पहिचानका नाउँमा अपराधिक अराजकहरू जुन ढङ्गले प्रकट भइरहेका छन्, म युवा सङ्घ नेपाललाई धन्यवाद दिन्छु। धनकुटाले प्रशिक्षण कार्यक्रम गर्यो, क्षितिज थेवेजीसहित हामी जाँदा पहिचानवादी साथीहरूले हामीमाथि निषेध गरेर दर्जनौँ ठाउँमा हामीमाथि आक्रमणको प्रयत्न गरे। पार्टीको पूर्व उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङ प्रमुख अतिथि भएको अन्तिम कार्यक्रम धरानमा हामी जाँदा भानुभक्त ढकाल कमरेड हामी सहित जाँदा कोशी प्रदेश भनेर नाम राख्न नपाइने उर्दी जारी भयो। त्यो उर्दीलाई हामीले लत्याइदियौँ, मानेनौँ। धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो कोशी प्रदेशको अधिवेशन सम्पन्न गरेर आयो। अर्जुन धाराको नगर अधिवेशनमा हामी जाँदा पहिचानवादी र अराजकतावादी मिले। यो पहिचानवादी, अराजकतावादी, विध्वंसवादी, नवउदारवादी यिनीहरूको सम्बन्ध भनेको हैँसाको चुच्चो जस्तै हो। यसो कुरा नमिले जस्तो गर्छन्, बिँड र टुप्पो ठ्याक्क मिल्छ। यी दुवै थरी मिलेर अर्जुन धाराको युवा सङ्घ नेपालको कार्यक्रममा हामीमाथि आक्रमणको प्रयत्न गरे। लुकी छिपी हाम्रा 8-10वटा गाडीहरू तोडे। पार्टीले झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी राजमार्गको संयुक्त यात्रा कमरेड केपी ओलीको नेतृत्वमा गरिरहँदा कोशी प्रदेश प्रवेश गरेपछि एमाले निषेध गर्ने घोषणा गरियो। म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु, म नेकपा एमालेको पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। ती कथित अतिवादी र उग्रवादीको विरुद्ध तपाईँहरूले सशक्त ढङ्गले प्रतिरोध गर्नुभयो। आज पनि त्यो आवश्यकता छ। मुलुकलाई विखण्डन गर्न चाहने, जातको नाउँमा युद्ध गराउन चाहने, हिजो प्रचण्डले बोकेको सिद्धान्तलाई नयाँ रूप रङ रोगनमा पहिचानवादीहरूले बोकेका छन् र यसलाई तपाईँहरूले यसको विरुद्ध प्रतिरोध गर्नुपर्छ। यो कुरा बोकेर तपाईँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। आज नयाँ नयाँ प्रवृत्ति बोकेका आफूलाई वैकल्पिक भनिने साथीहरू प्रकट हुनुभएको छ।